Welcome back to my another episode. This is Ajay Tamang. सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ फेब्रुअरी 6 तारिक, नेपालको चाहिँ 2082 माघ 23 गते शुक्रबार पर्छ हैन। देख्न सक्नुहुन्छ अहिले चाहिँ बादल लागिरहेछ। हाल चाहिँ म कतारदेखि, मेरो कतार बसाएको चाहिँ 304 दिन भइसकेछ यहाँ हैन। 304 दिनभन्दा बढी भइसकेछु म कतार बसाइको। आज चाहिँ म बिहानको समयमा एकछिन बाहिर निस्कौँ भनेर यो बिहानको घमाइलो, किनभने हिजो आज मौसम पनि राम्रो भइरह। यो चाहिँ अगाडिको खाली स्पेस हो, खाली ठाउँ छ। यसमा अब पछि उनीहरूको केही बनाउने एउटा हुनसक्छ हैन। यो चाहिँ बालुवाको खानी हो, खुला ठाउँ भनौँ न। यस्तै छ। अब 304 दिनसम्मको बसाइमा कतारमा के कस्तो परिवर्तनहरू भए हैन, नेपालमा के हुँदैछ, अब संसारमा कस्तो भइरहेछ, अब सबै घटनाक्रमहरू त अब सोसल मिडियामा आइराखेकै छ। अब नेपालमा के कस्तो चाहिँ गतिविधिहरू, जेनजीको आन्दोलन पछाडिको जुन चुनावी रौनकहरू भइरहेछ, अब एउटा अवसर पनि हो, चुनौती पनि हो। नेपाल सरकार निर्माण गरेर व्यवस्थित सरकार फेरि बनाएर चाहिँ सरकारलाई एउटा मूर्त रूप लिएर एउटा नयाँ नयाँ प्रोजेक्टहरूलाई चाहिँ कम्प्लिट गराउनु टार्गेट छ। अब हामी युवाहरू अब यसरी लाखौँ युवाहरू चाहिँ खाडीतिर अब विदेशमा काम गरिरहेछन्। खाडी मात्र नभइकन संसारभरि छरिएर आफ्नो घर परिवारलाई भनेर हैन, आफ्नो भविष्य भनेर, आफ्नो एउटा परिश्रम योग्य शरीरको सदुपयोग गर्छु भनेर अहिले संसारभरि तमाम नेपालीहरू छरेर बसेका छन्। अब पहिला पहिला अब छोराहरू मात्रै जान्थे विदेश भने अब छोरीहरू पनि, बुहारीहरू पनि अहिले विदेश आउन थालेका छन्। तिनीहरूको जनभावनालाई बुझेर जो आए पनि सरकारले आफ्नो जनतालाई चाहिँ आफ्नै राज्य आफ्नै देशभित्र केही सम्भावनाका रोजगारहरू सृजना गर्नु एउटा क्षमता राख्यो भने जो सरकारमा आए पनि नयाँ पुरानो फेरि फेरि पनि जेनजीको आन्दोलन जस्तो हुन्थेन होला। यहाँ चाहिँ पुरै बालुवाहरू थुपारेको छ है। यहाँ हिजो अस्ति पानी जमेको थियो, पानी परेर अहिले चाहिँ हल्का झारहरू पलाएर रहेछ। यो चाहिँ करामा भन्ने रहेछ है, करामा भन्दो रहेछ। यो पानीको ट्याङ्करहरू पानी भर्ने ठाउँलाई यहाँ करामा भन्दो रहेछ। यहाँ त्यस्तै काम भइरहेछ। अब ट्याङ्करहरू निस्किन थाल्यो। अब 18 तारिकदेखि चाहिँ फेरि अब रमदान पनि सुरु हुँदैछ। अब गल्फ कन्ट्रीहरूमा अब एक महिना रमदान लाग्ने गर्दो रहेछ। हुन त मेरो पहिलो अनुभव हो, आउँदैछ 18 तारिकदेखि रमदान सुरु हुँदैछ। अब त्यतिखेर कार्यतालिकाहरू अब चेन्ज हुन सक्छ। यस्तै छ।
अब घाम पनि उदाएको छैन, घाम खासमा यताबाट उदाउने हो, घाम पनि उदाएको छैन। अब म हल्का उता साइकल लेन भएको ठाउँमा त्यहाँ पुगेर भेट्नेछु फेरि।